तपाई एउटा युट्युब क्रिएटर हुनुहुन्छ, तपाई युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, तपाईको एउटा युट्युब च्यानल छ, तपाईको लागि यो भिडियो है त। नमस्ते सबैमा। आजको भिडियोमा म तपाईलाई आफ्नो भिडियोको एसईओलाई कसरी सेटिङ गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामीले युट्युबमा भिडियो अपलोड गर्दाखेरि भिडियोको एसईओलाई मध्यनजर गर्नुपर्ने हुन्छ। एसईओको भित्र चाहिँ तपाईको भिडियोको टाइटल, डिस्क्रिप्सन हैन, ह्यासट्यागदेखि लिएर ट्यागहरू पर्छ। आज चाहिँ तपाईलाई म आफ्नो भिडियोको क्याटेगोरी अनुसार अथवा आफ्नो भिडियोको टाइटल अनुसारको ट्यागहरू कसरी हामीले हैन पाउँछौँ अथवा कसरी हामीले अपलोड गर्न सक्छौँ अथवा कसरी हामीले छान्न सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर तपाईको आफ्नो सल्लाह सुझाव पनि कमेन्ट बक्समा दिनुहोला है त। अब म तपाईलाई मेरो मोबाइलको स्क्रिन रेकर्डमा लगेर देखाउँछु।
म तपाईलाई कसरी हामीले हाम्रो भिडियो अनुसारको ट्यागहरू चाहिँ हामीले लगाउन सकिन्छ भन्ने विषयमा म तपाईलाई स्क्रिन रेकर्ड मार्फत देखाउन चाहन्छु। सबैभन्दा पहिला तपाईले भिडियो क्रिएट गर्नुहोस् साथीहरू हैन। कस्तो क्याटेगोरीको तपाईले भिडियो क्रिएट गर्नुभएको छ त्यही क्याटेगोरीको तपाईले ह्यासट्याग लगाउनु पर्ने हुन्छ हैन, ट्यागहरू लगाउनु पर्ने हुन्छ। अब अहिले त मसँग कुनै पनि भिडियो तयारी अवस्थामा छैन, तर पनि म तपाईलाई मेरो अपलोड गरिसकेको भिडियोको हैन टाइटल कपी गरेर म त्यो भिडियो अनुसारको ट्याग म तपाईलाई निकालेर देखाइदिन्छु। तपाई चाहिँ आफ्नो भिडियो क्रिएट गरिसके पछाडि त्यो भिडियोको टाइटल राख्नुहुन्छ, त्यो टाइटललाई चाहिँ तपाईले कपी गर्नुपर्ने हुन्छ है त। म त्यसको लागि तपाईलाई देखाउनको लागि वाइटी स्टुडियो मेरो ओपन गर्छु है। वाइटी स्टुडियो ओपन गरेर म मेरो कन्टेन्टमा जान्छु। कन्टेन्टमा गइसकेपछि यहाँ मेरो भिडियोहरू देख्न सक्नुहुन्छ हैन। म कुनै पनि भिडियोको टाइटललाई म कपी गर्न चाहन्छु, जस्तै यो वायरलेस माइक्रोफोनको म यसको टाइटललाई हैन, यसको टाइटललाई म कपी गर्न चाहन्छु। हेर्नुहोस् है त, यसको टाइटललाई म कपी गर्न चाहन्छु। ल, मैले वायरलेस माइक्रोफोन युज गर्ने तरिका भनेर चाहिँ एउटा भिडियो बनाएको थिएँ हैन। म यसै भिडियोलाई चाहिँ कपी गरेँ यसको टाइटल। त्यस पछाडि म जान्छु क्रोम ब्राउजरमा है। क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा गएपछि यहाँ तपाईँले सर्चमा लेख्नुपर्ने हुन्छ ऱ्याबिट ट्याग्स है त। ऱ्याबिट ट्याग्स लेखेर चाहिँ तपाईँले सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई ऱ्याबिट ट्याग्सको पहिलो अप्सनमै गएर तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गरिसकेपछि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ युज ट्याग जेनेरेटर भनेर आएको छ है त। यो युज ट्याग जेनेरेटरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर enter your next video YouTube video भनेर देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले लङ प्रेस गरेर अघि मैले जुन मेरो भिडियोको हैन टाइटललाई कपी गरेको थिएँ त्यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु है त। पेस्ट गरिदिइसकेँ। तपाईँले चाहिँ भिडियो कुन क्याटेगोरीको बनाउनु भएको छ र भिडियो अपलोड गर्दाखेरि तपाईँले त्यसको टाइटल लेख्नुहुन्छ, त्यो टाइटललाई कपी गर्नुहोला है त। अनि त्यस पछाडि यसलाई मैले गरिसकेँ, त्यसपछि सर्च गरिदिन्छु। सर्च गर्दाखेरि मलाई चाहिँ गुगल क्रोम ब्राउजरबाट हैन यस्तो किसिमको ट्यागहरू आएको छ। Wireless microphone for iPhone, best wireless microphone, wireless microphone हैन, wireless microphone system, best wireless microphone for video, यस्तो विभिन्न किसिमको मलाई चाहिँ ट्यागहरू दिएको छ है त। अब यो ट्यागहरूलाई चाहिँ मैले कपी गरेर मेरो जुन भिडियो अपलोड गर्ने अप्सनमा गएर जहाँ चाहिँ ट्याग लेखेको हुन्छ त्यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ है। यिनीहरूलाई चाहिँ कपी गर्नको लागि एकदम सजिलो छ। यहाँ तल देख्न सक्नुहुन्छ I agree भन्ने छ। मलाई चाहिँ यो ट्यागहरू मन पर्यो हैन, मेरो भिडियोको टाइटल अनुसारको ट्यागहरू मलाई मन पर्यो। अब यसलाई चाहिँ म आई एग्रीमा गएर मैले क्लिक गरिदिएँ है। आई एग्रीमा गएर क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ कपी ट्याग्स भनेर आएको छ यो रातोमा।
मैले त्यहाँ कपी ट्याग्समा गएर क्लिक गरेँ भने यहाँ जति पनि यो ट्याग्सहरू आएको छ त्यो सबै कपी हुन्छ है त। यसो गरिसकेपछि कपी भइसक्यो है, यो कपी भइसक्यो। अब तपाईँले भिडियो अपलोड गर्दाखेरि जहाँ ट्यागको अप्सन हुन्छ त्यहाँनिर गएर तपाईँले लङ प्रेस गरेर चाहिँ यसलाई पेस्ट गर्न सक्नुहुन्छ है। त्यसो गर्नाले तपाईँको हेर्नुहोस् त यहाँनिर कतिवटा ट्यागहरू दिएका छन् हामीलाई। यी सबै ट्यागहरू चाहिँ तपाईँले सजिलैसँग त्यो ट्यागको अप्सनमा गएर लङ प्रेस गरेर पेस्ट गर्न सक्नुहुन्छ। यी ट्यागहरू चाहिँ भनेको तपाईँको एकदमै भाइरल भएका हैन, युट्युबमा धेरै सर्चमा गएका, धेरैले युज गरिसकेका ट्यागहरू हुन् हैन। यी ट्यागहरू चाहिँ तपाईँले आफ्नो भिडियोमा यसरी लगाउनु भयो भने चाहिँ तपाईँको भिडियो भाइरल हुने हैन एकदमै चान्स हुन्छ। तपाईँले यसो गरेर सजिलैसँगले आफ्नो भिडियोको क्याटेगोरी अनुसारको ट्यागहरू चाहिँ तपाईँले छान्न सक्नुहुन्छ है, र तपाईँले सजिलैसँग आफ्नो भिडियोमा अपलोड गर्न सक्नुहुन्छ ती ट्यागहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
र अन्त्यमा यसरी तपाईँले आफ्नो भिडियोमा सजिलैसँग आफ्नो क्याटेगोरी अनुसारको ट्याग चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। अब आउने कस्तो खालको भिडियो तपाईँ मबाट हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। नमस्ते।